डिस्ट्रिब्युटिभ प्रोनाउन्स, विभाजनवाचक सर्वनाम। डिस्ट्रिब्युट माने के हुन्छ? विभाजन, बाँड्नु। यो डिस्ट्रिब्युटिभ प्रोनाउन्स, विभाजनवाचक सर्वनाम, योले विभाजन एक एक प्रत्येकको कुरा गर्छ, यो समूहको कुरा गर्दैन, ग्रुपको कुरा गर्दैन। When each, either and neither are used as a pronouns, they are called distributive pronouns. Jab each, either र neitherलाई प्रोनाउन्सको रूपमा प्रयोग गरिन्छ तब त्यसलाई के भन्छ? डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। ल अब जब इच, आइदर र नाइदरलाई प्रोनाउन्सको रूपमा प्रयोग गरिन्छ तब त्यसलाई डिस्ट्रिब्युटिभ प्रोनाउन्स भनिन्छ। जस्तै each of you is guilty, तिमीहरूमध्ये प्रत्येक, हरेक दोषी छ। तिमीहरूमध्ये के त प्रत्येक एक एक कुरा भइरहेको छ यहाँ, त्यस कारण के त यसमा सिङ्गुलर भर्बको प्रयोग भएको छ। Either of the boys can take this pen, केटाहरूमध्ये कोही एउटाले यो पेन लिन सक्छौ। Neither of the student is reading, विद्यार्थीहरूमध्ये कोही पढिरहेको छैन। सूत्र हेर्ने, प्याटर्न सूत्र, each of, either of, neither of plus plural noun pronoun plus singular verb हुन्छ। अब इच अफ, इच अफको अर्थ नेपालीमा के हुन्छ? प्रत्येक, एक एक। यो प्रयोग व्यक्ति र वस्तुको लागि हुन्छ। दुई वा दुईभन्दा बढी मध्ये प्रत्येक व्यक्ति वा वस्तुको बोध गराउनको लागि इच अफको प्रयोग हुन्छ। अब न each of the student is reading, प्रत्येक विद्यार्थी पढिरहेको छ। इच अफ पछि के छ? यो स्टुडेन्ट प्लुरल छ र भर्ब के हो? सिङ्गुलर। यदि each of two girls was beautiful, दुई केटीहरूमध्ये प्रत्येक सुन्दर थियो। अब इच अफ पछि के छ? यो नाउन के छ? प्लुरल छ, तर भर्ब के छ यहाँ? सिङ्गुलर। सिङ्गुलर यो के हो? प्लुरल इच पछि। अब होइन each of you is good, तिमीहरूमध्ये प्रत्येक राम्रो छ। Each of books is good, प्रत्येक किताबहरू राम्रो छ। Each of them is good, हामीहरूमध्ये प्रत्येक राम्रो छ। Each of us is good, हामीहरूमध्ये के त प्रत्येक राम्रो छ। Each of them is good, उनीहरूमध्ये प्रत्येक राम्रो। मध्ये कुनै एक एउटा व्यक्ति वा वस्तुको लागि प्रयोग हुन्छ, दुईवटाको लागि मात्रै, फेरि 3 4 5 10वटाको लागि मात्रै, तिनवटा चारवटाको प्रयोग गर्यो भने के हुन्छ? गलत हुन्छ। जस्तै either of sister is beautiful, either of two sister is beautiful, either of the both sister is beautiful, दुई बहिनीहरूमध्ये एउटा सुन्दर छिन्। सबैको तिनटीको अर्थ के हुन्छ? एउटै हुन्छ, होइन? Either of three sister is beautiful लेख्दा के हुन्छ? गलत हुन्छ। होइन, either of you is good, तिमीहरूमध्ये एउटा राम्रो छ। Either of us is good, हामीहरूमध्ये एउटा राम्रो छ। Either of them is good, उनीहरूमध्ये एउटा राम्रो छ। Either of the pens is good, either of two pens is good, either of the both pens is good, दुई कलम मध्ये एउटा राम्रो छ। Either of three pens is good, होइन? तिनवटा यो लेख्यो भने के हुन्छ? यो गलत हुन्छ, होइन? यो गलत हुन्छ। र दुई मध्ये कोही कुनै होइन, नाइदर अफको प्रयोग नेगेटिभ नकारात्मकको लागि प्रयोग हुन्छ। Neither of the students is reading, neither of two student is reading, neither of the both student is reading, दुई विद्यार्थीहरूमध्ये कोही एउटा पनि पढिरहेको छैन। तिनीहरूको अर्थ के हुन्छ? एउटै हुन्छ। यो दुईवटाको लागि मात्रै प्रयोग हुन्छ। नाइदर पनि तिन चारवटाको लागि प्रयोग गर्यो भने के हुन्छ? गलत हुन्छ। Neither of you is reading, तिमीहरूमध्ये कोही पढिरहेको छैन। Neither of us is reading, हामीहरूमध्ये कोही पढिरहेको छैन। Neither of them is reading, उनीहरूमध्ये कोही पढिरहेको छैन। Neither of pens is red, neither of the two pens is red, neither of the both pen is red, दुई कलमहरूमध्ये कुनै रातो छैन, होइन? Neither of the three pen is red भन्छ। तिनवटा कलम मध्ये कुनै रातो छैन। यस्तो तिनवटा कलम लेख्यो भने के हुन्छ? यो गलत हुन्छ। नोट, जब इच, आइदर र नाइदर पछि नाउन हुन्छ तब त्यसलाई डिस्ट्रिब्युटिभ एडजेक्टिभ भनिन्छ। जस्तै each boy is intelligent, प्रत्येक केटा तेज छ। Either road is safe, दुई मध्ये एउटा एक सडक सुरक्षित छ। Neither book is Cheap. दुई मध्ये कुनै किताब सस्तो छैन। नोट हेर्न, each, either and neither plus singular noun plus singular भर्बको प्रयोग हुन्छ। One, each of, either of, neither of plus plurals noun pronoun plus singular verb. अब सूत्र एक नम्बर अनुसार each of, either of, neither of plus plural noun pronoun plus singular verb हुन्छ है। यसमा प्याटर्न नम्बर 2 लेख्ने, each, either, neither plus singular noun plus singular verb हुन्छ है। अफ वालामा के हुन्छ? अफ लागेकोमा प्लुरल नाउन प्रोनाउन हुन्छ र सिङ्गुलर भर्ब हुन्छ। र यसमा इच, आइदर, नाइदर अफ लागेको छैन हैन, यसले के लिन्छ? यसपछि आउँछ singular noun plus singular verb. अब होमवर्क यसैको आधारमा के गर्ने? यो होमवर्कहरू बनाउनु। Homework, complete the following sentence with the correct form of the verbs in the bracket. Number 1, each of the students dot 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 present today is M R के हुन्छ त्यो भर्ने। Number 2, either of these dogs dot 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 made is M R हैन। Number 3, neither of them dot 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 of fault is M R. 4, neither man dot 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 come has have. 5, each of them dot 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 his own car has have. 6, either of these two shirts dot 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 blue is M R. 7, either girl dot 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 beautiful is M R. 8, each student dot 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 come comes.